वेदको इखेतवा इखेतुर्जेतवा बायवस्त देव सविता परार्पयतु श्रेष्ठत अनि त्यही बुढाचार कन्याका पढेर अनि वेद मन्त्र सुनेको त।
अनि माइला बाले पनि सँगै पढ्नुभयो?
माइला बाले यहाँ पढेकै उतै मद्रासतिर गएर पढेको पनि भन्छन्, पढेका पनि के छैन, त्यत्तिकै चन्नी पढ्न हिँड्छन् कलेजमा।
अनि पछि कहिले छोड्नुभयो त पढ्न?
पढ्न उतिखेरै छोडियो नि।
बिहा भएपछि छोड्नुभयो कि पहिले छोड्नुभयो?
पहिल्यै छोड्यो।
पढाउन पढाउँछ भनेर बिहा गरेको क्या, वेद पुस्तक भन्दा केही नै छैन। बरु हामीलाई आजकल पो बिर्स्यो। यसो एक खे दुईवटा हात यसो अडाएर एक खे तवा भनेर यसो यसो गरेर कसो गर्थे जम्मै यसो गरेको जम्मै आउँछ क्या हामीलाई। भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री सदा नमस्तुते। जयतं देवी चामुण्डे जय भूतर्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधुकैटभी दरवी विधात्री वरदे नमः। रूपं दै दयं दै यशदै दुसदै विद्यावन्तं यशा सन्तं लक्ष्मीवन्तं धनं कुरु। रूपं दै दयं देहि यशदै दिवसदै अचिन्ता रूपचदिते सर्वशत्रु विनाशिनी। रूपं दै दयं देहि यशदै दिवसदै सवर्णी सुरजे तनयो यमनु कटटे तम निशमाय त्वदुर्वतीं वितरत् गततो मम महामायनुभावेन यत मन्वन्तरादिव सर्वभुग महाभाग सवर्णी तनयो रवे सरति सन्तरे पूर्व चन्द्रमास समुद्भव सुरथो नाम राजा भूसमते स्थितिमण्डले त्यसा पाल यथा समाज पदभूत निभौरसन् बभुवो चित्त भुवा कुलविदं सिनीतुरं त्यसा पाल यथा समाज पदभूत निभौरसन्। त्यति हो। माधि कुरा जुरेली पङ्खीमा राम्रो मधुर फुल फुलो नजरी सबै वनभरि टिपेर ल्याउन तरी। एक रानी पखरी धोरा पुतली सुनै सरीको कपाल। म जान्छु शिवजी मलस्याउँदी घाटमा संसार पुऱ्याइदेऊ नेपाल। नेपालको हटिया बहुतै घटिया देख्नलाई राम्रो असल। खोज्दा र किन्दा केही नपाइने के गर्ने रित्तो पसल। काशीमा बस्नु रुपियाँ कस्नु गाई भैँसी किन्नु छोरा। बान्नु किलामा घाँस हालिदिनु सिमाला धुनु धुरामा तताउनु कुँडेमा जमाउनु ठेकीमा। बाबाले दही दिनुहुन्छ आमाले भात दिनुहुन्छ मुत्नु सरबर गरी खानु गजबै गरी। बाबु हो पण्डित हुने हो अब सानो छैन ज्ञान बुद्धि लिने हो। पढ्न जान्छु भन्दा बाबाले दिन्नान् म मरेपछि कमारो किन्नान्। पढ्न जान्छु आमा जर्नेलको काँसी खर्च खोज्दौ आमा शिरफुल मासी। पढ्न जाने बाटोमा क्या चिसो पानी सत्तैमा बसे है मेरी रानी। हुक्का र चिलिम नलीमा छैन सत्तामा बस्ने कलीमा छैन। के कान्छा भनेको नि दारी सुदर्शनधारी मुरली बजाउने तिमी कहाँ छौ? बाछा र गोपाल सबैले खाने अजिगर दामा नभो भन्ने जाने। पसेर मुखमा दुष्टलाई मार्ने वृन्दावनचारी तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी मुरली बजाउने तिमी कहाँ छौ? कंसको निम्ता क्रूरले भन्दा मथुरा जाने नमानी धन्दा। गोपिनीहरूलाई मुरुछैमा पारी गोकुल छाडी गयौ नि हे मुरारी। पढाउँदै।
जल थल तेज पावन आकाश हो सब प्रभुको इच्छा भाषा, यसमा छैन केही महत्व, क्षणमा हुन्छ गैर विपत, प्रभुका लेखा पराणी मात्र, पुत्र बराबर करुणा पात्र, जल थल तेज पावन आकाश हो सब प्रभुको इच्छा भाषा, यसमा छैन केही महत्व, क्षणमा हुन्छ गैर विपत, प्रभुका लेखा पराणी मात्र, पुत्र बराबर करुणा पात्र, जल थल तेज पावन आकाश हो सब प्रभुको इच्छा भाषा। अनि प्रभुका लेखा पराणी मात्र, पुत्र बराबर करुणा पात्र। अनि सद्बुद्धि बलाएर उन्नति हो कि त भनेर नि पहिले अध्याय लाउँथेर पढ्न बस्दै त भन्थे क्या पहिले कृष्ण मुरारी।
के त्यसो भन्ने थियो कहाँ भन्ने हो,
पहिले के बेद्या ख्याल टन्न त्यहाँ बस्यो, आज लाइनमा खुट्टा भएर फट्ट के अरे बेला त्यही भनेर नि बल्ल बस्दै।
कहाँ जाने हो उहाँ? पहिला उहाँ उसमा सम्मचौरा गौँडिया पण्डित अहिले मऱ्यो कि त
के नामका हुन्? चापागाई हुन्?
यो तपाईँ हुन् क्या यहाँ गौँडिया पण्डित भन्ने सम्मचौरा। त्यो अहिले स्कुल बनाएको थियौँ, छाप्रो खर छानो हालेर बेच चन्नी त्यहीँ पढ्थ्यौँ। कालीमाटी यो तेजिन्द्रे हाम्रा गतेरे ज्वाइँ हामीहरूले। त्यहाँपछि अनि त्यहाँबाट यहाँ अहिले तल कटेर चन्नी पढाउने भनेर त्यहाँ गएर बेलुकी बेलुकी त्यहीँ बस्यौँ त। उनले अलिकति पढाए, तल थियो क्या त्यहाँबाट अनि खोला यहाँ एउटा मोले छोरो डुँडो भन्ने थियो, तीर्थ्याउराले पढाएको त अब त्यो अलिक स्वादेरी पढाएको के अरे बिर्सियो छैन के अरे किताबहरू जाने क्या, त्यो डुँडाले अलिअलि पढाएको बिर्सियो उतिखेर।
कता कटेर?
यहाँ डुँडो भन्ने थियो मोले छोरो होइन नि, यहाँ मोले छोरो भन्ने यहाँ डुँडै खुट्टा लुँडी परेको थियो क्या, यहाँ बिस्नेल लिएर यता थियो घर होइन नि, मोले हुन्।
डोडा पण्डित भनेको त होइनन्, पुलामी नै हुन् तिनीहरू।
जग्गा
कतिजनाले पढ्नु भयो त्यो बेला?
के आएँ देउरालिया म थिएँ के अरे उहाँ त कालीमाटी तेजिन्द्रे पनि हो सम्म चौरा
ए त्यही बोलेको खेती चासराले राम्रो थियो।
तेजिन्द्रे। अनि त्यहाँबाट गएको अरे ज्वाइँ थिए,
अनि के के पढ्नुभयो त सुरुमा पढ्दाखेरि?
के भन्ने त्यही चन्नी पढ्यौँ। अनि त्यहाँपछि
चण्डी कति अध्यायसम्म?
चन्नी ठुल्ठुलो अब त्यत्तिकै पढ्न छोडेपछि क्या दियो त नि। अनि त्यहाँबाट भारी बोक्ने अनि त्यहाँबाट पुतली खेत जाने, घर खेती अर्ने।
पुतली त कति वर्षमा जानुभयो त भारी बोक्न?
13 वर्ष भयो।
पहिला वर्ष बटौली गयो, एक तिन नुन्द ए तिन पाथी नुन्द एक हात मटी तेल ल्याएको।
ल घरि काट्नु
कति कति दिनमा पुगिन्थ्यो बुटवल?
4 दिनका दिन, 4 दिनका दिन उहाँ पुग्ने, चाँडो आउने 10 दिनका दिन आउँथ्यौँ कि नभए 12 दिनका दिन, 12 दिन लाग्थ्यो।
कताबाट जानुहुन्थ्यो यहाँबाट जाँदा?
यहाँबाट जाँदा रानीघाटको बाटो जाने हो, यता बादशाह बिहेदी हात्तीरुङ्गा निक्लेर। अनि
लुम्पेको उकालो त होइन?
लम्पेको उकालो एक वर्ष गयो, लम्पेको उकालो गण्डकी नतरिकन एक वर्ष गयो क्या।
दिएर जान्दैन
यहाँबाट जिमेरघाट गएपछि गण्डकी नतरिकन अनि उहाँ दोभानमा बाटो खन्न, त्यो दोभानको बाटो खन्दाखेरि अहिले मटौरे बाटो खन्दाखेरि हिँड्न नदिएर अनि बटौली उब्रीको उसको बटौली उब्री नुवाकोटको बाटो गइयो।
पानी
म जाँदा खोला जाँदा कोप्टीसम्म गएको। बटौली त पहिला जाँदा 3 पाथी नुन एक हात मटी तेल ल्याएको, 4 पल्टी भएको।
अनि त्यसपछि उता गारोल गएको कहिले हो त?
गाह्रो गएको त पछाडि। पहिला
बाबु 28 सालका हौ, 28 सालका जेठको बाबु बसी 28 सालका फाउना जानु हो बा।
उहाँ सिलाङ गयो, सिलाङ
के जान्दैन यता धाराले काट्दै भारी भात
गएर आएर 9 महिना सिलाङ बसेर आएर यहाँ उहाँ त्रिशुली छ यो यता जाँदाखेरि त्रिशुली रात दरबार छैन त्यहाँ मटारेबाट, त्यहाँ गएर 7 दिनसम्म बस्यौँ।
त्यसले तिर्छ र तिर्दैन।
यहाँबाट भैँसी लिएर गएर 7जना थियौँ त्यहाँबाट। त्यहाँपछि अनि हामी 4जना 3जना उतै अर्को खेप हाल्न बसेँ। अनि त्यहाँबाट यहाँ श्रीप्रसादको बिहा थियो, त्यहाँदेखि निम्तो दिएर म अनि त्यहाँबाट गाडीवेल गएको।
पछाडिबाट आएन, राति जानुभएको भए
गाह्रोल कति वर्ष बस्नुभयो त?
4 वर्ष भन्नुभयो, 5 वर्ष
5 वर्षमा आएको त हो।
बहिनी चाहिँ उहीँ जन्मेकी?
बहिनी
बहिनी हिँडेको नारायण भगवान् हो। तिमीलाई 1.5 वर्षको लिएर माघा ए जेठा 2को हुने थियो, जेठा पछिको भएर भदौमा दिएर गएँ मैले 1.5 वर्षको लागि। अनि आउने उसमा जानुभयो नारायण त। अनि चैता माघा वर्षीको भयो, चैता
2 वर्षको न्वारन होइन उसको, 2 सालको
2 वर्षको हुँदैन, चैतको हुँदैन। ऊ 28 सालका जेठोको यो बाबु भएको नै 29 सालमा उहाँ गएँ, 30 सालका चैतका 28 गतेको नारायण अब वैशाख नारायण हो 31 सालमा
गाह्रोलमा चाहिँ के गरेर बस्नुहुन्थ्यो त?
भैँसी पालेर
कति जति थिए भैँसी?
भैँसी 60 70
70 हाम्रा मात्रै हो।
माउपाडा थिएन नि त 60 दाइ जेठाको पनि दाइ 28 साल जेठ, 33 साल जेठ, जेठाको 5 गते कि दाइ जेठाको 17
जेठको राति 12:30 बजीतिर रहेछ होइन?
जन्म के को आउनु त घडी थिएन क्या उहाँ तारो हेर्दा 12 9 बजेको बनाइदिनु छ, कतिको बनाइदिनु छ, चिनाइ सक्छ कति
12 बजे रहेछ, 12:30 बजीतिर हो भन्ने निस्केको अस्ति कम्प्युटरबाट हेरेको।
हो।
कति बसियो त यहाँ बाग्लुङ?
गाडिएलबाट आउँदा वर्ष त्यो महिना आइयो, माघको 2 गते यहाँ आइपुग्यौँ, उता आइनेन। अनि माघ 2 गते आएपछि आउन वैशाख जेठ जेठ आयो नि जेठा जन्मी कार्तिका अनि जेठैमा वर्षिकी भई जेठा वर्षिकी भएपछि नि फेरि के महिना गयो, फेरि असार जेठा वर्षिकी भई असार यहाँ मकै खन्न आउँदा पनि झगडा भएर म माइत गाउँ जलजला गरेर बसेँ। अनि जलजला गरेर बसेपछि त्यहाँबाट अनि बा फेरि दसैँ जानुभयो, दसैँ आउँछ पहिला दसैँ जानुभयो। अनि कार्तिका म जेठा ए म असारको 8 गते गएँ, बा जेठाको दसैँको फेरि पर्सिपल्ट जानुभयो। हामी दमौली गयो, त्यही वर्ष उहाँ बसियो 36 सालमा, 36 सालमा गयो। 37 सालमा उहाँ बाउदलको बसियो, निर्दल बाउदल। अनि
म चाहिँ कहिले हो त उता? म कता थिएँ त्यति बेला?
त्यो वर्ष यहाँबाट म त्यही कार्तिकमा बा जानुभयो, बा नजाँदै अनि पुसा तिमीलाई गएर उहाँ देवघर छोडिदिनु भयो बुवाले। बुवा आएर उहीँ दौरा सुरुवाल छिराउनु भयो, बुवाले लगेर अनि देवघर छोडिदिनु भयो। अनि फेरि म पुसा बा कार्तिकमा जानुभयो। अनि चैतामा फेरि बहिनीलाई अनि कार्कीलाई उहाँ नागडाँडा बनाउनु पर्ने के अरे, बाले बाकस बोक्नु छ, बाकसमा दियो बहिनीलाई बोक्नु छ। मैले एउटा गुन्टा बोकेर अनि त्यहाँबाट उसमा गयो, दमौली गयो। म चैता गयौँ हामी, चैता गएर नि भैया सैया छर्नी ओर्नी ओरियो नि फेरि
35 सालको चैत होला होइन?
35 सालको 37, 36 सालको चैत। अनि 37 सालमा त चुनाव, अनि 37 साल लागिहाल्यो नि। अब हामी चैतामा गयो, वैशाख 37 साल लाग्यो। अनि 37 सालमा उहीँ थियौँ, अनि 38 सालमा फेरि अब यहीँ आउनु पऱ्यो। माइलीमा भेटियो नि, माइलीमा भेटेपछि यहीँ आइयो। अनि उहाँ कोही उसमा गएँ क्या म चैतामा गएँ। अनि पुसामा दादीले ल यहाँ आउने भन्नुभयो र अनि म बाबु उहीँ थियो गरेर देवघर। अनि पुसामा उहाँ गयो कि,
माया सगेर त्यहाँ
अनि पुसामा उहाँ गयो कि, अनि बाबु पछि लगाएर जान्छु भनेर अब यहाँ त्यहाँ आएको थिएँ।
फुलको छैन छैन फुलको त।
अनि बाले ल मैले ऊ नगरेर नपढाएर म यहीँ आउँछु भनेर फेरि जमाले अब स्कुलमा भर्ना दिएँ। त्यहाँ भर्ना रहेपछि अनि उहाँ 15 दिनका दिन अब केटाहरू पनि गयो है, 15 दिनका ल्याइदिनु हुँदा दादाले भन्नु त बाले उहाँ दाइले पढाउने त पढाउँथ्यो, पढाएर न यहीँ भर्ना दिने उहाँ भर्ना नदिनु भयो। अनि त्यहाँ भर्ना रहेर
यहाँ ल्याएर 15 दिनका दिन ल्याउने नभए उहीँ भर्ना गरिदिने भनेका हुन् भन्छ।
15 दिन मानेनन् केटाहरू मान्छे बात थिए, 15 दिनसम्म मैले मिलाउनु सक्छु, 15 दिनमा ल्याइदिनु भन्नुभएको के तेरो दाइले पढाउने हामी पढाउँथ्यो, पठाएको हुनुहुन्छ त्यहीँ लगेर भर्ना गरिदिनु भयो। अनि नारायणलाई पठाउँछु, स्कुल पठाउँछु, झोला वहीँ फालेर आउँछ भादगाउँमा। अनि त्यही गर्दा गर्दा त्यहाँ बस्यो। अनि त्यहाँबाट माथि चढेको थियौँ के अरे माथि लामा डाँडा उहाँ जाँदाखेरि अनि फेरि माइलीमा बिति चाहिँ उसको माघको 28 गतेमा
बा बिरामी भएको कहिले हो त त्यहाँ माथि गएपछि? माथि गएपछि होइन?
माथि गएको थियो। मसित के महिना आउनु बा भुसा आउनु कि केमा आउनुभयो क्या बुवा र भाउजू माइली भाउजू क्या अहिले देवबाट बस्यो नि, देवबाट माइली भाउजू र बा गाडी चढाएर बिहान यता आए। यहाँ घरतिर आउनु जमा ल्याएर गाडी चढाइदिनु भयो। अनि घर गएपछि म माथि भैँसीलाई पानी खुवाउनु गएको थिएँ लामा डाँडा। अनि त्यहाँ दालसित दालले बास काट्दैछ, बालाई जमल ल्याएर गाडी चढाएर गएपछि अनि दालसित झगडा भएछ बाको। झगडा भएपछि अनि बेलुका ए म त यहाँ त बस्दिनँ यस्तो यस्तो भनौ अनि भतुवा सतुवा भनौ भन्नुभयो क्या। ज्वाइँको गोठाले ससुराले गोठालो यस्तो भनेर भनौँ भन्नुभयो। अनि त्यहाँदेखि फेरि बेलुका माथि भैँसीलाई पानी खुवाएर आउँदा त भन्नुभयो। अनि भोलिपल्ट अनि बेलुका बेलुकै जानुभयो बा, भैँसी झन् दुहुनु थियो, माथि जानुभयो। अनि यिनी केटा लिएर अब तिनटै थियो नि त, छोरा छोरी अब दुईवटा छोरा एक छोरी यहाँ थियो।
म चाहिँ थिइनँ होला त्यो बेला।
अब त्यहीँ वहीँ गएको थियो, वहीँ गएको थियो त्यो। अनि त्यहाँबाट उहाँ उसमा राखेर दुईवटा केटा लिएर त्यहाँ बस्यो कि बा संसार आदिन मेरो जन्म है त सोमबार के अरे संसार आएर मेरो जन्मबार भनेर जानुभयो। त संसार आएर र माग्नु आएर म कहिल्यै छुट्टिने मिसिहाल्दिनँ क्या त्यहाँबाट। अनि बा संसार आएर जानुभयो। अनि भोलिपल्ट सोमबार आदिन बालाई र भाउजूलाई यता पठाइयो। माङ्गलबार आदिन दिउँसो सोमबार आदिन उहाँ गएँ म भैँसीलाई पानी खुवाउन, बाले गाडी चलाउन आउनुभयो। माङ्गलबार आदिन असै संसार आएर तपाईँ जान्नुहोस् त, माङ्गलबार म जान्न भन्दाखेरि बिस्नेकी माइजूको मुडुली भन्नेलाई भाँडा साँडा जम्मै उठाएर लिएर हिँड्नुभयो। अनि म नगई भएन, म गयो कि जाँदा ठिकै हुन्थ्यो। तर उहाँ गएपछि नि भोलिपल्ट थर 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 खुट्टामाथि खुट्टा चढाउने है ऊ घर घर आएर थिएन। अब त आज मलाई सबै मार्न आयो, मारेर देवघर जान्छु। दाजुहरूले फेरि म त्यहीँ आउँछु तुरुन्त, म यतिकै यतिकै चाहिँ त्यहीँ आउँछु भनेर जल्दला चिठी पठाउनु थियो। उताको फोन नै क्या चिठी पठाउनु थियो, त्यही बाटो जाने भनेर जल्दला आउनु थियो। अनि आज म त देवघाट हिँड्ने भन्नुहुन्छ। उताको देवघाट हुनुहुन्थ्यो दाजु भने देवघाट हिँड्ने दाजु यहीँ आउने भने चाहिँ कहाँ जाने हो भने अनि यसरी गोटाउँदै थर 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 हामेर आज हामी गइयो पऱ्यो। भोलिपल्ट गाई थियो तल गोठेर तिमी बाहिर आएको थियो। ल गाउँले यसरी यसरी देखेँ, अब म बस्दिनँ, मलाई यहाँबाट तपाईँले मार्छन्, म देवघाट जान्छु भन्नु। क्यार जाने हो भने त्यहाँबाट गएर थापाको हात्ती त्यहाँ हुन्छ जान सोचेको सोचेँ। अनि केही भएन, ल उता बाख्रा काटेर फालिदिन्छन् अरे, उता मुन्से मारेर फालिदिन्छन्, कसैले दाउरा काट्न बनायो भने त मलाई मार्न आयो भन्ने। अनि त्यहाँबाट त्यसरी डराउँदै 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 ल बाहिर झुर झुर परालका भारी छन् त्यस यहाँ हाल आयो भने उतिखेर म तल 15 गएँ, 15 गएँ मार्न बसिन्छन्, अब मार्छन्, 15 जाने जानिनँ भन्ने, अनि मसान जान आयो भन्ने। त्यहाँबाट अनि तिनी मास्टरलाई यस्तो भएर चाहिँ मास्टरलाई बोलाउनु पऱ्यो, तिनी मास्टरको अहिले राधाका ठुलो भाइ तिनलाई बोलाएर अनि त्यही थापा भन्नेलाई खोजी हेर्नु लग्यो। खोजी हेर्नु आउँदाखेरि बोजूले मसान ल्यायो भन, मसान ल्याउँछु भन, हेन तेन दोबाटा लगाएर फुक्दा फुक्दै कुखुरो मारे, पाठो पाते दोबाटा लगाएर के के अरे। त्यहाँबाट अनि दादै जानुभयो। फलाना दिन आउँछु भनेपछि दादै कुहिरो लाउने के बेला त मैले यहाँ देखिँदैनदेखि अनि उहीँ माथि हेर्थ्यौँ त माथि अहिलेको जग्गा। अनि त्यहीँ दादै ढुसुङ उहीँ पुग्नुभयो त। अनि मलाई त एकदम रुन मन लाग्यो। अनि हिँड्नु भन्दाखेरि कालो कालो भैँसी दियो। ए लौ जेठान अब पछिल्लो पाइलो, अब भैँसी केही पाल्नु छैन, ल दुध खाने भन्नुहुन्छ। अनि दादाले लिएर हिँड्दाखेरि ल मलाई मार्छन् कि जेठान, मलाई मार्छन् कि भन्ने। अनि अब पछिल्लो पाइलो भएर दुध खानु, ल दुध दे दाइलाई भन्ने। अनि दादाले ल म छु, म कसैले कसले मार्ने म बस्छु भन्नुहुन्छ दादाले। चिना सिना लिएर चिनाएर आउँछु अर्को भनेर दादाले लिएर जानुभयो। उहाँ गएर तिलो प्रसाद कहाँ जानुभयो त गीतानगर। अनि त्यहाँ आउँदाखेरि त्यो घडी दाँडा आएर आयो, त्यो घडी बस्नुहुन्न हेर्नुले भनिदिएछ। अनि त्यो नाना तरे नाना तरे हेर्दाखेरि नि त्यसै सुतेको सुतै सुतेको सुतै भएर त्यतिखेर पो सन्तानहरू दादाले
तिलो प्रसाद कहाँ गएर आउँदाखेरि म उहीँ थिएँ कि मामा कहाँ थिएँ।
उहीँ थियो होइन। त्यो बेला त बहिनी र भाइ मात्रै रहेछ नि त त्यहाँ।
बहिनी र भाइ।
त्यो बाबाले निलो चप्पल लाएर जानुभएको थियो, सम्झन्छु कि मैले त्यो भक्कु चप्पल।
हो त्यसो भए मलाई बहिनी र भाइ मात्रै छन् त्यहाँ त्यसो भए। अनि म त्यहाँ एक्लै बसेँ के अरे, माथि भुइँ भैँसी थियो, अनि बा उता जानुभयो, अनि पारी मुढी लिएर थियो क्या बिस्ने माइजूहरू, अनि तिनीहरू आउने बस्ने, त्यहीँ एक्लै चाहिँ बस्यो।
त्यहाँ एउटा घर थिएको, त्यहाँ भर के रोग आएर भसाभुसु भएको थियो त्यो डाँडै। ससुरालाई हेरिदिनुहोस् न भन्दाखेरि हेराउनु पर्दैन, त्यसैमा बनाउनुहोस् भने के भन्नुभयो के अरे। त्यसैमा घर बनाएको, त्यहाँ तामाका दिया दिया कुटा कोदाला जम्मै त्यहाँ पाइने, त्यहाँ खन्दाखेरि त्यहाँ मान्छे भसाभुसु भएका छन् कि मलाई त्यही मसानले त्यस्तो बनाएर।
अनि त्यो घडी यहाँ उयो पछाडि पैसा पहिला आएको अरे एउटा, त्यो पैसा लगाउनु नि झन्डै निसन्तानै भयो अरे त, निसन्तानै भयो अरे। अनि त्यस्तो भयो भनेर घर परिवारको थियो, घर थियो तल फुटोमा।
पहिला पहिला त्यहाँ ड्राइभरले जुरु जुरु पारेछ, पैसा ल त घर लगेर मजाले यहाँ गाडेछ। गाड्दाखेरि पनि उसलाई पनि जुरु जुरु पारेछ, के छ आमा यहाँ खन्नु पऱ्यो भनेर भन्दा उसको जम्मै दानै भुट्टिएको हुन्छ त्यहाँ।
त्यसले अनि दायाँ बायाँ आएर त्यो फेरि यहाँ घर माइलीमा नबनाउने त वहीँ थियो के अरे, माइलीमा रहेछ। फेरि अब चतरा भाइ छोरा बिहा नभए एउटी बा
पुसाजु लिन जानुभएको थियो कि खाइएको थिएन हामीले, बस्नुभयो। अनि
त्यसो बा बिरामी बसेँ आज होइन म त्यो के अरे यता।
बिरामी भएपछि
अनि म माघ आउँदाखेरि हो बाबु पछि गएर हाँस्दै हाँस्दै हाँस्दै
नारायण र बा मात्रै त्यहाँ आउनुहुन्थ्यो। अनि बहिनीलाई लिएर जानुभएको थियो कि मासुक्रा थिएँ।
अर्को थाल थाल त्यसले गर्दा माछा त्यहाँ लिएर गयो कि पछि लाएर हाँस्दै हाँस्दै आएको हुन्थ्यो, आएको अनि त्यहीँ बसेको त्यहीँ
दमौलीबाट आएर कता बसियो त?
वहाँबाट आएर त उहीँ माथि बस्यो। अनि वहाँबाट पहिले बाले त्यही बिरामी भएर माइलीमा मरिँदा नबच्ने नबच्ने आउनुभयो पत्रेको त। अनि घर आएर किरिया सिरिया अम्काएर होइन कि होइन कि भनेको कि किरिया अम्काएर जानुभयो। गएपछि केटाहरू लिएर आइजान त त्यहाँकोले भनेको नि। अनि म जान्न, घर त्यस्तो छ, म जान्न, अब देउरानी पनि छैन। घर गयो। अनि माथि दाजुले के भनेको छैन, अड्डा यहाँको छ, देउवा त मान्छे हुनुहुन्छ, अड्डा त मैले थियो क्या बेला। अनि म यहाँ आउँछु, घरको बहिनी अघि रुने, मेरो दाइलाई रुँदैन, अघि जति दुःख पाएँ भोलि अनि मेरो दाइलाई आउने होइन, तपाईँ गएर घरको व्यवस्था गर्नुहोस्, मैले बहिनीलाई पठाउनु भन्नुभएको। त्यत्तिको दाजुको आधार भएपछि म जान्न भने। अनि म जान्न भनेपछि पहिला पहिला त हिँड्नु भन्नुभएको होइन, आफै आउनु अनि लिएर आइज भने त जानुभयो मैले आउनु कारण जान्न भने मैले। अनि त्यसमा धान सानो उहाँ 6 रुपियाँ पछि हाम्रो किन्नुपर्छ, 5 रुपियाँ पछि धान खुरखुर बेच्नु, 4 रुपियाँ पछि धान बेच्नु भएको अरे भैया। त्यो पर्वकर किल्लाको कुरा ल धान बेच्ने नभन्दा यसरी आतले नि रिसाउनुहुन्छ बाजेर गर्नुहुन्छ। अनि यसो धान बेच्नु नि भोलिपल्ट ल तँ नगुन्न भयो नजा जुवा छोरा लिएर जान्छु र वहीँ माथिबाट। त्यो बेला आमा बा उहाँ गएको थियो, रामेश्वर तिरुपति गएको थियो, अर्को बुढी छोराछोरी। अनि त्यहाँबाट जाँदाखेरि चाहिँ कता मुङ खाटा त्यहाँबाट उहाँबाट त्यो रामेश्वर तिरुपतिबाट त्यहीँ आएको बेला अनि आमा उहाँले भात पकाउनु भएको थियो। अनि नबोली नबोली बिहान त आज आज धान गर्नुभयो, भोलिपल्ट हिँडिहाल्नु भएको। अनि बा पनि आउनु त बा आमा आउँदाखेरि आउनुभयो। अनि आउँदाखेरि यस्तो नकता ल्याउन सकिनँ, त्यो केटाहरूले पनि टुट्याउँदै आउँथ्यो हुन लागि के अरे फेरि गएपछि त नआइ भयो। यहाँ आएपछि अब कहाँबाट पनि छुट्टै बस्ने, तल गएर बसेको नि ल्याएको नि यहाँ। अनि गएर उहाँ बसेको थिएँ नि, आएपछि 6 वर्षसम्म फेरि छुट्टिन पाइएन। 6 वर्षसम्म अनि 6 वर्ष त्यो वर्ष आएर बिहा गरेन, अर्को वर्ष बिहा अरे मैले माइलीको बिहा गरेको 6 वर्ष। अनि साइला बाको बिहा अरे, जेठा साइला बाको बिहा अरे, जेठा साइला बाको बिहा अरे। अनि आउने पुसा वर्ष दिन भएको थिएन, पुसा मलाई माइला बाले हानेको ल्याएर यहाँ यस्तो बनाइयो। त्यो बेलामा गोरापुर थियो कहाँ थियो। अनि बा त्यो बेलामा पन्जाब जानुभएको थियो, त्यही काठमाडौँ लगेर भएर नदिनु यत्तिको दाजुले। अनि उहाँबाट मिठेर लिएर आएँ, तिनलाई वहीँ छोड्दाखेरि आफ्नो छोरा ल्याऊ, मेरो छोरो कहाँ गयो भने यहाँबाट गएको थियो, पन्जाब जानुभएको थियो।
गैँडाकोटमा भेटेर जानुभयो।
उहाँ भेटेर अनि उहाँ गएर पन्जाब गएको मान्छेलाई नि यहाँ सबैले मैले चिठी पठाएर यस्तै हुन्छ मैले केही खबर थिइनँ कि। यता हल्ला हल्ला गएर बा आउनुभयो फेरि त। अनि बा फाउना आउनुभयो, पुसा 18 गते मलाई हाने। अनि फाउना बा आएर अनि काइँला बाको बिहा हेर्न तैतकै 100 रुपियाँ पनि छुट्टिएको।
अनि यहाँ बसेका थियौँ हामी पहिला, कहिले हो यहाँ तल?
त्यो जग्गा किनेपछि बसेको बहिनी सानो हुँदा त्यसमा त्यो दमाइलो नजाँदै बसेको होइन दमाइलो नजाँदै वर्ष कहाँ बस्ने नि यहाँ फेरि दुःख तल जग्गा मैले बस्नु भनेर बाख्रा दाउरा र स्याउला त्यति ल्याएर थुपारेको अरे यहाँ।
कति वर्ष बसियो त?
अनि जेठा ल रोप्ने बेला ल हिँड्न र बा जानुहुन्छ। अनि राति गएपछि रिसाले राति गएपछि केटा लिएर नि त्यो दिन बाबाले यहाँ आउँदाखेरि लथार्क जानुभयो तलतिर अँध्यारो भएपछि लिएर आइकन अर्को दिन अनि मान्छे नभई भएन। अनि उयो सँघारीको सँघारी त्यही बस्न बानी बरु आटो पिठो त खाना पनि केटाहरूलाई पनि खुवाउन पनि जस्तो भइसक्यो बरु। अनि मान्छे नभई पाइनँ सुख। अनि
उहाँ लोटेको भन्नुहुन्थ्यो कता उता भिरमा कहिले
भिरमा लोटेको त नसुनिन आउँदै
सानैमा
नसुनि भएन 12-13 वर्ष कि थिएँ क्या। भिरमा लोटेर आएर जम्मै ज्यान शरीर सुनेर बाबाले खोजी गर्नु पर्छ। त मैले जम्मै छोराका धेरहरूका ससुराले हेर्दाखेरि हाम्रो हातका त कोही पनि छैन, जसले जसै पनि हाम्रो
हो यो बाँस लैया उता बाख्रा
यहाँ काटेको छैन त बसेको छु म तरकारी काट्नु लागेको
के गर्न जाँदा लोट्नु हो त त्यहाँ?
दाउरा खन्न बुढी सासू र म दाउरा खन्न गएको थियौँ त। अनि बुढी सासूले कान नसुन्ने अघि अघि गयो कि म पछि लोटेर कहाँ पुगेँ कहाँ पुगेँ आफै लोट्ने आफै अब कसेर उठेर आएँ। भँडारा 15 जाने थियो नि त्यहाँबाट त उही दिन सिद्धिँदा थुप्रै यति दुःख लागेको मलाई। अनि आफै उठेर बाटो आएर फेरि बजाइ भन्दै खोज्दै बुढीलाई लिएर जाँदाखेरि बुढी कहाँ गएको त्यहाँ। अनि छोटाना घर थियो त्यहीँ आएर पल्टेको थिएँ। अनि त्यो छोटाना छोरा जेठा अहिले त मरेको चुरा गएर अनि तिनीहरूले आएर के भयो नि भन्दै माथिबाट गाई हेर्दै आएर अनि उठाएर फेरि म यो दुधो के लगाइदिएर खाएँ। अनि त्यहीँ बुढीहरूले ल्याएर काँक्रा पात के के मिलेर लगाइदिएँ। अनि त्यो घाउ रगत यस्तो जम्यो। अनि बेलुकी घर आउँदा त सासू पुत्ताएर के भने हेर्नु अब दाउराभरि ल्याएर आएका ठिकै थियो। आएर फेरि काम छोड्ने होइन के म जर म त त्यहाँ त्यहाँ होइन क्या त्यहाँ होइन। त्यस्तो भएर खुनै खुन लुवा भिजेर त्यस्ता छन् शरीर चाहिँ आएर एकैछिन पल्ट्यो। अनि फेरि उठेर कोदो पिस्ने एक कति 12 महिना कोदो पिसेँ। अनि त्यो जेठाबाट गर्ने। अनि भोलिपल्ट बिहान त रुजेका लुवा छन् अब अर्को फेर्ने लुवा छैन। अनि त्यही लुवासित फेरि घाँस काट्न गएँ बताउँदै बताउँदै। अनि घाँस काट्न गयो कि ए हुन्छ।
हुन्छ
अनि घिउरारी घाँस काट्न गयो कि म तिलाई बच्चा आएर घिउरारी यसो पल्टेर चाहिँ यस्तो खुन सकिएको। अनि ए के भएको जेठी हजुर। अनि बोल्न सक्दैन ससुरा सुस्त हो के भएको हेर खैरो भएर क्यारमा के यहाँ यहाँ मसाला लाउँछ यहाँ के लाउँछ यस्ता आएर सुत्यो कि भने। अनि उठेर थर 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 जान्छ खुन सकिन्छ। अनि त्यहाँ थर थर ज्यान काम्दै अनि तिउँदै तिउँदै मुसेबारी बसेर एउटा घाँसको नार ल्याएँ। घर आउँदाखेरि सासू भर्खर आएर निरौटा लागिन् आएर खाएर खाना बसेको थिएँ। के तमासा खानु पऱ्यो 15 गएर त्यति टाउको नुहाएर आएको भयो भन्नुभएको र अब फेरि लो छैन तिनी कक्रक्क परेको लाएर हिँडेको छु। अनि 15 आएर जब लुगा थाहा पाएँ खोलो रातो थोरै त हो मेरो खुन, त्यही भएर त सर यस्तो भएको नि खुन आफै सकिएर आफै निस्केर अनि त्यहाँ भरे त्यहाँबाट त्यस्तै नुहाएर नुहाएर फेरि घर जान्छु भन्दा घाँस थिएन के अरे। अनि भाउजू माइली भाउजू त्यहाँमा फेरि घाँस काट्ने हिँड्थेँ पर्खन नसक्न त त्यही घर लगेर कपडा फालेर फेरि अब उताको खाजा खाम्ला छैन केही चा खाम्ला छैन। अनि त्यो कपडा लगेर घर फालेर अनि घर फेरि घाँस काट्न गएँ। अनि साना अर्को थोक लिएर आएँ। अनि 3 दिन 4 दिन त घाँस काट्न होइन, 5 दिनका बिहान उठेर हातमा खर्छु भन्दा म शरीर चाहिँ यति भइसक्यो सुनिएर खुन निस्किन्छ। अब काममै छ खानु केही पनि छैन। अनि त्यहाँबाट त म हातमा खर्न पर्छ त छैन। अनि एउटा आँखा अलिअलि देख्ने त अहिले पनि। अनि त्यहाँबाट त अहिले बिहान 15 गएर अब कसरी गएँ कसरी एउटा सानो घर यहाँ तल्लो पन्ध्र आउने पानी लिएर गएँ खान नखाल्ने।
बाख्राले खान्छ
अनि तल्लो पन्ध्र आएर पानी लिएर आएर गएपछि त अनि उठ्नै भएन क्या सुतेँ। अनि सासू घाँस लिएर आएर अनि मदरलाई खाना उठायो के भयो भनेर यसो खाना गएको थिएँ। अर्को आँखा नि पुऱ्यो। अनि दुईवटा आँखा सुनिएपछि अनि बल्ल ल के लाग्छ त आँखा लिएर उल्टे कहाँ आएँ। उल्टे कहाँ आउँदा झाँक्री लाग्छ भनेर अनि त्यहाँबाट त बुढी सासूलाई अनि जल्दलाई पठाएको यहाँ केही उपाय छैन क्या। अनि बुढी सासूले ल यसरी यसरी छोरी यति है हजुर मसला त्यहाँ सानो डब्बामा राखेको छु त्यत्तिकै हो। अनि त्यहाँबाट अनि साना साना उसमा सानो डब्बामा छ त्यहाँ मसला र के खुर्सानी बाहिर हुनुहुन्छ के
चाबी लगाइदिएको छ।
के हो के हो?
अनि त बालाई लिन पठाए तर बुढी सासू उहाँ जानुभयो। उहाँ गएर माला भाउ ठुली हजुर आएर बहिनी भन्नुभयो। अनि भाउ ठुली हजुरको शिव शिव हरे राम भन्नुहुन्छ। तर यता पल्लाको राम के अन्त पनि घरभरि यता घरभरि छन् क्या खुर्सानी त्यता भन्दा। अनि त्यहाँबाट नि हरे ओ नानी भन्नु हरे शिव भन्छ नि लडेको छु पऱ्यो दुईवटा आँखा बन्द छन् कता पनि उठेर नि कोही चिन्नु छैन बहिनीले चिन्ने हो। अनि दादादेखि त पछि पछि म त यहाँ बस्दिनँ लैजा भन्छु।
अनि दादाले बासको त उसको पूजा लाउनु छ, 1200 रुपियाँ पूजा लाउनु छ, जेठनामी 100 रुपियाँ दिन आएर भनेर। अनि 1200 रुपियाँ पूजा लाउने बाबा भने त भोलि बाला पठाउँछन्, आज उहाँ गई भन्नु दादा जानुभयो। अनि भाउजूलाई छोडेर अनि भाउजू खुट्टा म घिसारिँदै सासू पहिरो परालिन गयो, घिसारिँदै कि तिन तले तिन श्री प्रसादको आमाले गाली गरेर माछा कर्छा गएर त्यो घिर्सँदै घिर्सँदै अनि उहाँ गएपछि जस्तो के अरे के त्यस्तो गति अनि भोलिपल्ट फेरि बा बिहानै आएर दिनभरि बेलुकी साँझतिर आउनु के हो फुक्ने सेक्ने फुक्ने सेक्नेहरू त दबाई गर्ने अब अनि त फुक्दा फुक्दै बिहान एउटा आँखो यसो उरेछ। अनि बाले अब हाँसी ऊ छैन त्यहाँबाट बिहान बिहानै सम्झिनले त्यो दबाईले कुत्तिन भनेर बाहिर यस्तै पिँढीमा बस्नुभयो, खाट थिएँ म यतापट्टि कता बसेँ अँधेरा। अनि बिहान सासूले दबाई उहाँ त त्यत्तिखेर अनि त्यहाँबाट लिएर जानुभएको। उहाँ जाँदाखेरि 12 बजे बुझ्नु पऱ्यो दादा। उहाँ गएर मलाई सट्टै छोड्नु र तौरा पछि कहाँ गएर दबाई लिन जानुभएको। दबाई लिन ल्याएर अनि आएर त्यो दबाई लगाएर ससुरा यहाँ भर्खरै इन्डियाबाट आएर फेरि के पैसा लिने हो क्या उहीँ कलकत्तामा नसिएको। अनि ससुरा आउँदाखेरि ल बुहारी लोटेर गइदियो भनेको के अरे। अनि कपाल यहाँ जम्मै शरीर पाक्दै यस्तो भएको यहाँबाट बिजुली निक्लेको। अनि बा गएर फेरि दबाई लिएर आउनुभयो त्यो पिठो र पिठो सेतो पिठो पिउरी र त्यही अनि त्यही लाएर धुँदै लाउँदै धुँदै लाउँदै अरे आएको उहाँ। अनि ससुरा गएर ल कपाल काट्ने भनेर यो जिलिक जिलिक छ अनि गएर काट्नुभयो के के गर्नुभयो। अनि सन्च हुन्जेली उहीँ बसेँ, सन्च भएपछि फेरि गएर नाइ भयो। त्यो
कति 12 वर्ष हुनुहुन्थ्यो त्यो बेला?
12 वर्ष 13 कि लाग्छ कि 12 कि त्यस्तै नसुनी भइदिनँ क्या, 14 वर्ष नसुनी भएको त पहिले। अब बासी त अब 15 वर्ष तिमी जन्मने बेला जन्मेर 1.5 वर्षको हुन्जेल बासी त बोल्दा सिकेन के अरे, बोल्दैन लाज मान्ने बेला एउटा गराएको खेती नलाउने। अब बा एउटा गराएको बा आफू अर्को गराएको। अब जाँदाखेरि पिट्दै हिँड्दै गर्नुहुन्थ्यो बाले त्यहाँ। अब उता गहिरो बालाई एक मान्छे खन्न पर्ने, मकै कुट्दै पर्ने नि हुने, मकै टको ए मकै कुटो। अब कहीँ कोदरोमा चाँडै नतरेले गएर ठटाउने चाहिँ पानी खाएर लाग्ला लात्तीले हान्ने हिँड्ने कस्तो कस्तो भएर त बसेको बाबुआमा भए भइहाल्यो बेला। अहिले त दुःख त आफैलाई पऱ्यो नि, आफू भगाउँदा त गर्ने मान्छेलाई गर्नु भएको त सजिलो हुन्छ त। अहिले परार त्यतिको बिना ल्याएको अहिले कुहाएर बिठो पत्ले बिठो थलाको थला
थलाको थल
त्यो पाठेघर बिग्रो गरे असल पऱ्यो अहिले देवी आमा त क्यान्सर हो के हो त भयो सर, उठ्दैन उठ्न सक्दिनँ अरे, सुतेको छु त्यही एका ठाउँमा बसेको बसेँ बाँच्दिनँ अन्त अहिले ती जाने सबै गर्छ।
क्यान्सर हुन्छ क्या अब।
हुन सके अनि घन्टी बुहारी टिको लाएर गएको थियो टाढा उता।
त्यस्तै गरी हुने थिएँ क्या, त्यही खोजी गरेको फेरि सियान फुलेर यस्तो भयो। अहिले उतिखेर काम चल्दैन, उतिखेर के हुन्छ के हुन्छ। त्यही त। अनि माइला भाले हान्दा पनि त्यसरी खन्न थालेको अर्को फेरि दुई फेरि सर्लक्क शरीरको खुन त जम्मै सक्यो।
अनि के भएर हानेका हुन्छ हान्दाखेरि?
हान्दाखेरि कुटबिस मैले मात्रै कुटबिस नि के उनकी स्वास्नी सुत्ने धान कुट्न गरेका बेलुकी तैँले 17 गते गुन्द्री लगाएको थिएँ त्यता, उसले एउटा तान मैले एउटा तान, रातभरि देउरी बार्ने दिनभरि गुन्द्री बन्ने हो। अनि फेरि एउटा ताना बस्न दिन्न त क्या देउरी माइनी। अनि देउरानीले एउटा तान, अनि उसले नि बेलुकी देउरी बार्ने बिहान नि बार्ने। मैले अब उता धान कुट्नु छ, उता कोदो पिस्नु छ, उता देउरी बार्नु छ। बिहान दुईवटा धान सुकाएको थिएँ बेलुकी बुढी त कपाल नुहाएर दिनभरि सिसा गुन्द्री थिएँ। अनि ढिकीबाट रियरी त्यहाँ राखेको थिएँ र अहिले त म त सक्दिनँ भने कि बिहान उठेर कुटे भयो भन्दा ढिकीमा राखेर सुतिनु थाल्छु। अनि बेलुकी खाना दिने बेला त भनेको सुनेँ कि मैले तँ त कर्म त नाल्छ चोरी उठेर धान कुटे भनेको कि अरे बुढाबुढी त्यो बेलतिर सुत्थ्यो कि धनसरा। म चाहिँ धनसरका भित्र अहिले कान्तिको धनसरा त्यही थिएँ, नारायण मन्दिर थियो यहाँ, छोरी मायाले कहाँ थिएँ, तिमी उता गोरखपुरतिर थियौ। त्यहाँबाट बिहान नछुने भयो कि भित्र बाहिर पिँढिया सुतेँ, एकैछिन सुतेँ। 17 गरेका देउरीबाट त बस बेला भएको हुँदो उता घाटा घडी नै केही नै। अनि बिहान उठेर त्यो धान कुट्छु भनेर एक डाला धान उठे त्यतो दिन भित्र उठेर आएको केही थिएँ। ढिकी आउँछ कि बेला नि भने आइन, दैलो लिपी कति बेला त दैलो लिपी भित्र गई, फेरि बाबी हेरेर भित्र देउरी भर्न गई। अनि पहिले वस्त्र भक्न मैले कुट्छु कस्तो सुस्ता कुट्छु अरे थिइन् ससुरा पहिले उठेर ससुरा सासु पनि होइन किन हो तैँले डुडी मान्छेले कुट्यो भनेर नकुटेका धान कुट्न गइनस् नि त भन्दाखेरि ढिकिया लाउने देउरानीले भनिसकेर अनि मलाई रिस उठ्यो, तँ ढिकी आएथिस् आज पुसाको 18 भयो, तैँले एक महिना त मकै बेचिस् कि धान कुटेस् कि मेरा मात्रै छोरा छोरी हुन् कि मेरा नि दुईजना छन्, एउटा छोरो र म हुँ, बुढा छैनन् छोरी छैन, तिमीहरूको नि बुढाबुढी छौ केही भनेको दियोर भन्दा सबैको सादा आउनु मैले मात्रै मलाई गुँदै कि कुरबिस मात्रै गर्छु गुन्जी भन्नु म सक्दिनँ कि कुरबिसरै सबैले गर्नु पऱ्यो दुवैले गर्नु पऱ्यो भनेको देखि माइला त्यहाँ सुतेको थियो। डरेको गएर भित्र गएँ। अनि ससुरा उठेर आएर कर्म चन्द्र के के भन्छ एउटा बुढाबुढी भित्र थिए।
अनि अम्लिसाको त्यो अब त्यो त्यस्तो चाँच भएको अब यो त यस्ता मोटा यता यो बडारनतिर लिएर आएको समातेर ल्याएको देखेँ त क्या त्यो टाढो बिहान अँधेरै थियो। अनि यसरी यता यता समातेर झ्याम्मा हान्दाखेरि अब यसमा यही यसो गरेर यहाँ छिर्को हानेर यसरी बुलुक जति यहाँ आउँछ अन्त यो झन् बुल्का हान्दै जाने यसरी धारो लगाएको क्या यस्ता चन्ने रुपियाँ यहाँ भनेर नि म भनेँ। त्यस्तो गरेर ढिकीका उता यतापट्टि कति छ, त्यहाँबाट बगेर आउन त्यति छ, ढिकिया खाना फुटेर यति छ, त्यस्तो हो खुन। त्यहाँबाट नि पहिला रुन नि आएन क्या मलाई यहाँ झेलिन पऱ्यो नि मा।
पहिला कुकुरले किन किन हानी भन्दा फेरि सानी ढिकिया खामा ठोकिएको भन्छ।
त्यहाँबाट अनि त्यसरी त्यहाँ म गरौँ भएको त बिहान पख उज्यालो हुने बेला भएको थियो, सबै आउँदा आउँदा नि गरौँ नि आएन मलाई झिल्ल झिल्का पऱ्यो के अरे पहिले झिल्ल झिल्का हाने नि भएको बिजुली चम्कँदा कस्तो हुन्छ त्यस्तै। अनि च्यापक्कै अब भन्नु नि घुमाएको छ के अरे मलाई। अनि यसरी ढिकिया खाएर यसरी उभिएको थिएँ। ए तँ बाउ त जान्छ यसरी बाटोमा कहाँ जान्छ, तैँले छोएको पानी खान्न, तैँले खुर्पी सार्नु पर्दैन भनेर ढिकियामाथि थपक्कै बसेको र ढिकी कुर्नु नि भएन खाएको। अनि त्यस्तो भयो गति। अनि यसरी खाँदा समातेर बसेँ, खाँबाट धारा खुनाका आउन बगेको छ, ढिकियापुर ठाउँ छ, यतापट्टि त्यति छ, यतापट्टि त्यति छ, भल्लो आएको छ जतासुकै। अनि त्यस्तो हुँदा नि मैले रुनी हेर्ने कसै त हरिन। अनि दियो बाजै बाजेर अनि कटेरा दुईवटा ठेकी लिएर कटेरा गयो के अरे। अनि सासूले बत्ती यहाँ तेल भएन के भएन यस यहाँ दैलो पनि आएर बत्ती यहाँ ऊ बत्ती राखेको थिइन् कि टोकिरहेको चानस लिएर आएको थिइन्। अब आज मैले केही भनेको मैले आज ढिकी यहाँ लाउन नदिएका मैले त यहाँबाट चलाउन पाऊँ, नत्र मलाई आज निधार छैन, टाउको टाउको छैन भने त्यति अनि बुढीले के भन्नु छैन कसो भन्नु छैन, सासू ससुराले मोही गर्न पाइन्छ त आफ्नो भित्रै छन्, सासू भित्रै छन्। अनि आएर झन् अनि नारायणले मा मान्दैन भने जब त्यति बेला उम्मिँदैन त्यति भने मेरो त ज्यान थरथर थरथर कामिहाल्यो। अनि आएर झन् पिँढिया सुत्ने के अरे यता खाटामा सुत्ने कि राम्रो नचिनेका 3 दिन 3 दिनका दिन। अनि पिँढिया गएर नारायण जाऊ न सिरानी ल्याऊ मलाई त माइला त माऱ्यो नि त्यति भन्यो। अनि उहाँ नआयो बल्ल झन्सरा गएपछि। अनि त्यति भने कि त उता चेत्नु पाइकन यसो गरेर अरे चेत्नु पाइकन यसो गरेर हात यसो गरेर आएको छ, रोएको छ। अनि भित्र गएर सिरानी ल्याएर दियो। सिरानी ल्याएर त्यहाँ दिएपछि अनि त्यो चिच्याउँदा नाति रोएको देखेर बल्ल घरबाट बुढी आएर अनि ए त्यो आमालाई तेरि आमालाई केही भएको छैन नाथ्रो फुटेको यहाँ सङ्ग्राम धिमी आएर बुढी बाजे र उता रोएका सबै आउँदा यता अरल सन्त्राकाले सुने उकाले सुनेर त राम्रो। अनि त्यहाँ आएर त्यो जति रोएछ त्यो खुन जति सकिएर पानी बगेर फेरि खड्किएर तल गएको छ। अनि त्यहाँ यसो पल्ट्यो कि अनि बल्ल कान्छी पहिले साइला दिएर ओल्लाको ठाउँमा नबोलिकन साइला दिएर त मतलब थिएन, बाहिर निक्लेन भित्रै बसे त्यहीँ पढेरै बस्छन्। अनि फेरि पहिले कान्छा दिएर उठेर आएन आतिएर कान्छा दिएर आउँदा नहेरिकन नभएर गए। अनि कान्छी नन्ना त्यो बेला भनेको कुरो कान्छी नन्ना आएर अनि त्यहाँ मलाई हेरिछन्। त्यहाँबाट आमा आमा भाउजूका त निधार टाउको काटेर रगतका धारा लाग्छन् भनेर भनिदिन्छन्। अनि त्यो मोही पार्नु लागेको पानी अब अहिले छुवा धुने थियो त नि आफ्नो छोराको त भए मोही पार्नु लागेको किल्के पानी सोचेर लिएर सासू आए। अनि आएर यसो हेर्दाखेरि त त्यहाँ त बिछट्टै छ, यो धेरै छालै छैन। त्यहाँबाट अनि माथुरा रामे कहाँ गएछन् रामे ठुलो बाको खुट्टो काटो आइडिङले त आइडिङ के अरे भोला अनि आइडिङ लिएको त ल्याएर जब आइडिङ आइदिए त त्यो पानीले पखालेर म त उचिलो नै छानेँ, चरे आएको र उताले नै छानेँ अलिअलि त कुरो त्यस्तो भएको र उताले नै छानिँदै गरेँ। अनि त्यहाँबाट त्यहीँ सुतेको थिएँ। अनि ओल्तिर पल्तिर कसै कहाँ जानु कोही आउनु बोलाउनु केही गर्ने अरेनन्। त्यहाँबाट सुतेँ। अनि भोलिपल्ट अनि बेलुका त्यो दिन बिहानै हो त्यस्तो भएको। अनि दिउँसो सुतेँ कि ल यहाँ केही अन्न बाहिर अरू नसकिले भनेर पात अनि दिउँसो गुन्द्री यहाँ गएँ के अरे फेरि त्यस्तै भएर सुनेर यता यहाँ हानेको अब यो खुन जम्मै सकिएछ। अनि निलो यहाँ यति त्यहाँ ठेस लगाएको कस्तो फोहोर उठ्छ त्यस्तै भएर यता गलो नि यता गलो जम्मै निलै भयो, जम्मै शरीर निलै भयो। अनि बेलुका अनि पहिलेकी बहिनी इन्डियाबाट आयो कि देउरी बाटमा जान्दिनँ भने कि अनि देउरी बाटमा बाबुले पठाएको थिएँ। अनि रामु लिन आयो बेलुकी आएछ। अनि बेलुकी आएर त्यस्तै पिँढिया बसेको र बाहिर म भित्र कोदो बेच्नु लाग्थेँ त्यस्तै हुन्थ्यो कोदो बेच्नु लाग्थेँ। अनि ए बानी ठुलियालाई त के भएको नि भन्नुको रामेले। त्यसो भन्दा नारायणले माइला बाले हानेको पनि भयो बाहिर त्यसरी डाङ डाइरेक्ट त्यो भनेपछि अनि रामेले अनि उता उता भन्दै गयो होला सबैसित। अनि बेलुका नि खाएर त्यो ठाउँमा सुत्यो। अनि राति ससुरा दुई फेरि तिन फेरि गएको थिएँ बोलाउनु के भयो कस्तो भयो यसलाई भनेर। अब कस्तो भयो त अनि मैलो पछाडि बाँधेका छन्। ए पोहोर लागिले त्यसलाई पोहोर लागिलाई मैले राख्थिनँ त्यसै भए नि अब अनि भोलिपल्ट म जान्छु अस्पताल ल्याएर दबाई खाना। अनि ससुराई त नसोध्ने त्यहाँ कान्छी नानीलाई भाउजू उहाँ सेरा जान्छु अरे भनेर भन्नुहोस् पैसा मारेर ल्याउनुहोस् भएको छ भनेर भनेको। त्यसो भनेपछि भाउजू यसो हुन्थेन नि त है। अनि आएर तँलाई त मैले मुठी दिएर लाने मानु भरेर आउँछु, तँलाई एका थान राख्दिनँ, छोरा आउँदैले मलाई त्यहीँ झन्सा निकाल्दिनँ, यहीँ बस, आज बुटो काट्न कर्मी आउने, भोलि लिएर बुढीले लिएर गर्ने म गर्ने होला, आज दिन बस्थेँ भनेर त्यो दिन म त्यसै भनेर बसेँ। भोलिपल्ट पर्सिपल्ट के को लान्थे अनि उता दुनेको पेट लाग्यो पात लगाउँछन्, उता कोदो बिस भन्छन्, शरीर त्यस्तो छ। त्यही गरेर नि पर्सिपल्ट 3 दिनका दिन त नि ए सुत्ने बसेको छ खाएछ भन्न थालेको अरे। फेरि अब कसो कसो हुँदा यहाँ थिएँ ससुरा बिहान यहाँ घाँस राख्न आउँदाखेरि म त सेरा जान्छु भनेर सेरा जान्छु पैसा मार्ने भन्दाखेरि त ए 1000 ल्याएर ल्यायो, 1200 ल्याएर ल्यायो, 1500 ल्यायो, मलाई 16 कार छैन बुढैले भनेर बाँध्दै आएँ। यहाँ बाँध्दै आएँ नि यहाँ घाँस हालेर जाँदाखेरि अब यस्तो चर्को गोली भएको यस्तै कुरो बुढा भएको यस्तै नि घर गएपछि फेरि के मन खायो त, मन खायो र अनि बाब्लुङ साइला भएको बिहा त अरूको वर्ष दिनुभएको थिएन कि जेठा बल्ल वर्ष दिनुहुन्थ्यो। अनि बाब्लुङ म भोलि बाब्लुङ जाने हो, बाब्लुङ जाँदाखेरि अनि गोलतिर ननुलाई पठाएँ, आज भोलि बाब्लुङ जानु अरे, आज गएर जल्दालाई बस्नुहोस् अरे, बस अरे बाबु, भोलि बासित बाब्लुङ जाने अरे, उहीँ बालाई औषधि गर्नुहुन्छ अरे। अनि त्यसो भनेपछि शुक्रबारको बेलुका अनि बाब्लुङ जलजला गरेर बस्यो अरे। अनि जलजलामा यताबाट बचाउँदै अनि माइली बाबु माइली दाजुले आमा अब देउबाट नसुको राम्रो क्यार्नु हो। अनि बहिनीबाट आउँदाखेरि ल बहिनी खानु रहेछ अरे नि खबर कसले भन्ने, भाइले जिम्मेवारी बच्चो त्यो बेला। अनि भाइ उ बेला सानैको साँचो क्या, अनि भाइलाई लिन आउनु त बेलुका बेलुका घर आएछन्। अनि दिउँसो दाजु जिम्मेवारी जानुभयो अनि भाइलाई लिएर माजार तल भन्दा म गएँ। अनि उ बेला काब्लेको त्यही झकिँदै थियो पर्दन, त्यही पर्दनलाई ल्याउँ र यिनलाई अब छतिपति फाल्न पऱ्यो, जस्ता थियो राम्री बहिनीलाई यस्तो गर्ने भन्दै जानु पऱ्यो भनेर त त्यही सल्लाह गर्दै बुढो भाइ जाँदाखेरि म यताबाट गएँ। यस्तो जहिलेसुकै यही बारो छ अनि दिदी भने त भाइ बात त 7 दिनको म्याद रहन्छ, नाले हुन्छ दाजुले गाली हेर्नुहुन्छ, अब यस्तो यस्तो जहिलेसुकै सर सब के छ दाजुले गाली हेर्नुहुन्छ। अनि त्यसो गर्दा नि माइली बाजेले र आमाले तँलाई बियरले हाने, बियरलाई भगवान्ले हान्छन्, सही बारी रह्यो भने यतिखेर नाले पत्ती नगर, तैँले उस हेरे उस्तै भन्छ, तँ चुप लाएर बस केही न भनेर नि भोलिपल्ट फेरि बुहारीसित यसो भन्छ सुमनसित नि बाब्लुङ अनि बाब्लुङ गएर अस्पतालमा गयो। जाँदाखेरि बुढा कताबाट आयो आएन डक्टर त्यहाँ गएर बाहिर गयो, सुन भित्र नाम भुलाएर भित्र गएँ। अनि म त एक्लै छु, कोही छैन। भित्र गएर बुहारी निम अस्पतालमा बसिन्थ्यो बल्लतिर, म एक्लै सरकारीमा गएछु। अनि भित्र आएर डाक्टरले बोलाएर यो कुहिएर फाँडो परेको छ के यो काटेर फालिदिए, मलाई त उहीँ चक्कर आएका छन्।
पयबाट होइन, पयबाट।
बाब्लुङ गयो सरकारी अस्पताल।
अनि हजुरबा त जानु
अनि हजुर बाबु म साइनेको माइत गएर अनि अबेला बेला आएँ। अबेला बेला बाहिर आउँदा त अनि आइतबार आइतबार अहिले 7 दिन छ नि यहीँ बसिराख्नुपर्छ, एक दिन बेला साफ गर्नुपर्छ भने डाक्टरले। अनि ससुरा जाँदाखेरि त म त तिम्रो बाहिर बाहिर आएर बरन्डामा पर्दै थिएँ गतपट्टि हो। अनि त्यही चिरञ्जीवी भन्ने थियो अगाडि दोकान, अनि त्यस यहाँ गएर 20 रुपियाँको दबाई किनिदिएको नि ससुराले किनेको 20 रुपियाँका गोली किनेँ। अनि त्यहाँबाट त्यो दिन त अनि जल्दा लाउनु पऱ्यो, भोलिपल्ट दाइ हिँड्नुहुन्थ्यो। अनि बुहारीसित जल्दा लाएँ बेलुका। अनि भोलिपल्ट फेरि उहीँ बाब्लुङ दिनदिनै आज नि गएछु। अनि भोलिपल्ट दाइ बिहान जानुभयो, म अनि बाब्लुङ गएँ। बाब्लुङ गएर अनि त्यो दिन साइलो रानी त्यहाँ गएर बस्ने माथि उहीँ गएर बस्ने भने। अनि पर्सिपल्ट साइलो लागेका त अहिले माइली लागि पर मरेको अरे, तिनीलाई अब कारागारका सुब्बा थिए के। अनि तिनीहरूले के भयो कसो भयो, अनि देउरानीले साइलीले के भएको दिदी भन्छ, के भएको, अनि यस्तो यस्तो उसलाई भन्नु नसकेर ससुराले लुडी लाएर धानको उता लुडी खसेर लाएर बुहारीलाई अस्पताल ल्याएछु भन्छ भने त के उहाँ। अनि लुडी लाएर यस्तो हुन्छ के भएको दिदी भने मिनी बारी थिएँ। अनि देउरानीलाई यस्तो यस्तो भएको धानको त यस्तो भयो भने कि त दाजुलाई भनिहालेँ त्यहाँ। अनि दुईवटा माइला र जेठा यहाँ खाना बसिन्छन्।
साइले उहीँ पढ्नुहुन्थ्यो।
साइला सानै थिएँ क्या, उहीँ थिएँ, अब उहीँ पढ्ने बसेको, उहीँ आएकै थिइनँ, उहीँ थिएँ, उहीँ पढ्थेँ क्या थिएँ।
पढ्नु नि तपाईँ।
त्यहाँबाट अनि भित्र गएर बोलाएर अनि ठाउँले ठाउँले हेर्नु लाग्यो भित्र जान्छु न त कस्तो बिरे दिलाइदिए त कस्तो भयो त, अब उनीहरू आज त्यसलाई हान्ने मेरो बिहान हान्छन् भन्ने भएन उनीहरूले। अनि त्यही कुराहरू लाग्यो। अनि खाएपछि ल हिँड बहिनी भने अनि मलाई अघि लायो। अनि मैले लिएर अस्पताल गएँ। उनीसित गएपछि त के नि मलाई एक्लै जाँदा पो त्यो पट्टी बाँध्दै त उनी त गएर उसले नमस्कार उसले नमस्कार, अनि कसैको लाइन लाउन नि परेन केही नि परेन भित्र ल। अनि त मलाई कता मार्ने दबाई यहाँ कताबाट यो टाउको निदाउने दबाई दियो होला। अनि टाँका 5 अनि च्याट्ट काटी त च्याट्ट च्याट्ट सुनेको थियौँ। अनि टाँका यहाँ सिलाइदियो बहिनी अहिले चक्कर उनी त कारगरमा जानु पऱ्यो उहाँको हाकिम, अहिले बिस्तारै एकछिन यहाँ पल्टेर अनि बिस्तारै माथि गएर सुत्नुहोस्, तपाईँलाई चक्कर आउँछ नि उहाँ गएर सुत्नुहोस् भने माइला। उनी यता कारगरतिर आएँ, म माथि गएँ। माथि गएर नि यता बाहिर जाने थियो साइलेको माथि त यता भर्याङबाट माथि गएर सुतेको थिएँ। निदाएर त्यो साइलाले फेरि उत्तिखेर यता अहिले हाम्रो सुक्खा रोटी रोटी चटनी बनाएर यहाँ त्यहाँ लैदिएँ। अनि उहीँ खाएँ।
त्यहाँबाट 3 दिन फेरि पर्सिपल्ट टाँका 3 दिन हुँ बसेँ। अनि 4 दिन त्यहाँदेखि फेरि त्यहाँ अस्पतालहरू देखाएर टाँका फर्काउन यति दिन नजाने आयो भनेर माइत जलजला आएँ। अनि फेरि टाँका फर्काउन गएँ। अनि सन्चो भएपछि फेरि घर आएको थिएँ। घर आएर
त्यहाँ के अरे पहेँपाटे पनि जानुभएको?
पोइन्टबाट त पछाडि यो बा त्यहाँ कहाँ जाँदाखेरि गएँ, त्यो अछारमा सुनिएर गएको शरीर डम्मै सुन्यो।
पुरै त्यो रगत ऊ भएको भन्थे क्या लक्ष्मीकान्त त्यही उनी थिए त्यहाँ डाक्टर, उनले भन्थे एकचोटि।
दादाको साथै चन्द्रमणि र मैले एकै ठाउँ पढेका, म लमजुङको घर भन्थेँ, लमजुङ भने कि तनु भने घर हो भन्थेँ। अनि तिनैले उपचार गरेर त्यो 7 दिनका 7वटा सुई र बाबिते थियो त्यो बाबितेपछि अनि त्यो 7वटा सुई र त्यो अस्पतालको दबाई खाएपछि नि सन्चो शरीर फुल्यो, यति हो त्यो नि केही देख्नु नि छैन। अब अन्त नारायणकीले भने क्या दिदी आफ्नो खोजी ज्यानको खोजी आफैले गर्ने हो, बर्खाभर नखाइकन हिँडिन्छ, अरे यसले खाइन भने त दिनभरि खेतरो पो, अनि त्यो गरा सर्न सक्दिनँ, ज्यान ठाउँमा जत्रो बस्छ नि यसरी दुडा हात लिएर यता सर्छु अनि रोप्छु अर्छु, बेलुकी आउँदा आँखाभरि के मकै भात लानुपर्छ घर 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 खाने हेर्ने केही पनि होइन। यसले अब केही खाइन कसैले केही बेला छैन, त्यसरी सुत्छु। त्यो त दुःख भएर अहिले यस्तो आएको नि। अनि त्यहाँबाट त्यसो गर्दा नि नारायणकीले भने बासी रोप्न आएपछि दिदी आफ्नो ज्यानको खेल आफैले गर्नुपर्छ, तिमी थुपुक्क पानीबाट जाऊ नबस भन्छ। यहाँ जलजला आउँदा जिउरो काडी तन्केर मलाई एक्लै छोड्न नसकेर काशीरामलाई साथ लाएर पठाएर पानीबाट आउँदाखेरि चन्द्रमणिको बहिनी भनेपछि त्यो डाक्टरले औषधि दिएर कति कति रुपियाँको औषधि खाइयो।
भक्तिराम घिमिरे थिए कि उहाँ त्यो बेला।
अनि त्यहाँबाट 6वटा 7वटा इन्जेक्सन लाग्यो। अनि अलिक घटेन भने के राँगेसेरो त्यहाँ गएर चिल्लो पिरो आमाले घिउ राखेर भात पकाउनु छ, अनि खाना घिउ चिल्लो खाना हुन्न, दुध खान्छ खाने भने त चिल्लो नखाऊ भने। अन्त घर आएर मलाई फेरि थोप्लो भात पकाइदिनु भयो। अनि त्यहाँबाट पछि सन्चो भएपछि फेरि घर माई गएर घर आएँ। त्यसमा भाइ र आमा मात्रै थियो होला, भएर गएर बिरामी भए त म त घरको उपचार त त्यही एउटा दियोले लाँदा 25 रुपियाँको पनि 24 रुपियाँको गोली किनिदिएको हजुरले। यहाँ कहिले 4 महिना घिउ दिएर मनायो भने छन्, कहिले 1000 1500 2000 दिएर मानी अरे भने छन्, हल्ला त्यस्तो अरे छन्। मलाई कसैले सुको भने त्यो 25 रुपियाँको गोली सँगारी यहाँ बस्दा घरकाले उपचार गरेर 25 रुपियाँको गोली खाँदै मैले त्यही।